लायन्स क्लब अफ काठमाडौँ पशुपतिनाथ आफ्नो स्थापनाको गौरवमय 7 वर्षहरू पूरा गरेर 8औं वर्षमा प्रवेश गरेको छ। यस पुनित घडीमा हामी सन् 1997 नोभेम्बरको ऐतिहासिक गौरवमय दिनलाई सम्झन पुग्छौँ, जुन दिन पशुपति स्थित वज्रघरको परिसरमा कलाकार एवं समाजसेवी वैकुण्ठमान श्रेष्ठको संस्थापक अध्यक्षतामा यस क्लबको विधिवत स्थापना भएको थियो। स्थापना कालदेखि नै लायन्स क्लब अफ काठमाडौँ पशुपतिनाथ सामाजिक सेवाका क्षेत्रमा अनवरत रूपमा सहभागी हुँदै आएको छ। यस क्लबले तिलगंगा आँखा केन्द्र नेपाल आँखा बैंकसितको समन्वयमा सुरु गरेको आँखादान सूचना केन्द्रले आँखाको नानी सुरक्षित रूपमा सङ्कलन गर्ने आफ्नो स्थायी परियोजनालाई सफलतापूर्वक अघि बढाएको छ। हालसम्म आँखादान सूचना केन्द्रबाट 1700 भन्दा बढी आँखाका नानी सङ्कलन भइसकेका छन्। ती नानीहरू दृष्टिविहीन व्यक्तिहरूलाई प्रत्यारोपण गरेर नयाँ संसार देखाउने अभियान निरन्तर चलिरहेको छ। मानिसको मृत्युपछि शरीरसितै जलेर खरानी हुने आँखाका नानी अर्को जीवित व्यक्तिलाई दिँदा बाँच्नेले संसार देख्न पाउँछ। छापा र विद्युतीय सञ्चार माध्यमहरूमा यसले समुचित स्थान पाएका कारण विगतको कठिन अवस्थाबाट सहज वातावरणतिर उन्मुख हुन हामीलाई हिजो आजका दिनमा सजिलो भएको छ। देशव्यापी रूपमा आँखाको नानी उपलब्ध गराई आँखाको अन्धोपन निवारण गर्ने हाम्रो प्रयासलाई निरन्तरता दिन आँखादान सूचना केन्द्रलाई निकै सहज हुँदै पनि आएको छ। विगत 7 वर्षदेखि सुरु भएको आँखाको नानी दानको महत्त्व झल्काउने र अन्य जनस्वास्थ्यको चेतना दिने गोजी पात्रोको वितरणलाई क्लबले यसपटक पनि निरन्तरता दिएको छ। यस वर्ष क्लबले कुल 15,000 गोजी पात्रो प्रकाशन गरी निशुल्क वितरण गरेको छ। यस क्लबले लायन्स वर्ष सन् 2002-2003 मा खोलेको आफ्नो वेबसाइटलाई समयानुकूल नवीकरण गरी अझ सूचनामूलक बनाउँदै लगेको छ।
यस वर्षको कार्यमा दृष्टिको उपहार नामक कला कार्यशाला आयोजना गऱ्यौँ, जसमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा ख्यातिप्राप्त करिब 26 जना वरिष्ठ कलाकारहरू सहभागी हुनुहुन्थ्यो र उहाँहरूबाट सिर्जित कलाकृतिलाई हामीले 7 दिनसम्म एक्जिबिसन गरी त्यसको बिक्री वितरण पनि गऱ्यौँ र उक्त कृतिबाट प्राप्त रकम हामीले लायन्स क्लब अफ काठमाडौँ पशुपतिनाथको आँखादान तथा सूचना केन्द्रको अक्षय कोषमा जम्मा गऱ्यौँ। उक्त पेन्टिङ खरिद गर्नुहुने महानुभावहरू एवं कलाकृति बनाउनुहुने कलाकारहरूमा हामी क्लबको तर्फबाट हार्दिक आभार व्यक्त गर्दछौँ। साथै यस वर्ष नयाँ वर्षको शुभारम्भसँगै हामीले लायन्सको आफ्नै कार्यक्रम we serve television मार्फत प्रसारणको शुभारम्भ गऱ्यौँ र जसमा देशका विभिन्न लायन्स क्लबहरूले गरेका आफ्ना मानवीय सेवाका कार्यलाई जनमानसमा पुर्याउने उद्देश्यले हामीले डिस्ट्रिक्ट 325 ए को सहयोगमा यो कार्यक्रम सुरु गरेका छौँ।
नयाँ वर्ष 2061 को शुभारम्भसँगै लायन्स क्लब अफ पशुपतिनाथले देशभरका करिब 300 लायन्स क्लबहरूले आफ्ना स्थानबाट मानवीय तथा सामाजिक सेवाका क्षेत्रमा पुर्याएका योगदानलाई समेटेर विद्युतीय सञ्चार माध्यमबाट कार्यक्रम प्रसारणको आरम्भ गरेको छ। We serve नामक सो कार्यक्रमबाट देशभरका लायन्स क्लबका अनेकन गतिविधिहरूलाई जनमानसमा ल्याउन क्लब प्रयासरत छ। नेपालमा लायनवादको 32 वर्षको इतिहासमा पहिलो पटक भएको यो प्रयासले नेपालका लायन्स क्लबका मानवीय सेवाका कार्यलाई अझ प्रभावकारी एवं विस्तृत बनाउन मद्दत पुग्ने हामीले अपेक्षा गरेका छौँ। हालसम्म यस कार्यक्रमका 5 श्रृङ्खलाहरू प्रसारण भइसकेका छन्। महिनाको पहिलो आइतबार बिहान 8 बजे नेपाल टेलिभिजनबाट र पहिलो सोमबार दिउँसो 2 बजे इमेज मेट्रो च्यानलबाट we serve कार्यक्रम प्रसारण भइरहेको छ। लायन्स क्लब अफ पशुपतिनाथको मात्र होइन, यो कार्यक्रम देशभरका सबै लायन्स क्लबहरूका लागि गौरव हो र वास्तवमा यो सबै लायन्स क्लबहरूको साझा स्थायी परियोजना पनि हो। यस कार्यक्रमलाई प्रायोजन गर्न र कार्यक्रमका लागि सूचना, समाचार लगायतका विविध सामग्री उपलब्ध गराई सबै क्लबहरूबाट यथोचित सहयोग प्राप्त हुने कुरामा हामी विश्वस्त छौँ।
यस वर्ष लायन्स क्लब अफ पशुपतिनाथले आँखादान सूचना केन्द्रलाई सुविधा सम्पन्न बनाउन महत्त्वपूर्ण मानिने आर्थिक पक्षको सुदृढीकरणका लागि अर्थ सङ्कलन कार्य गर्यो। देशका 26 जना वरिष्ठ कलाकारहरू तथा नयाँ पुस्ताका उत्साही कलाकारहरू समेतको सहभागितामा जेठ 18 र 19 गते दृष्टिको उपहार विषयक 2 दिने कला कार्यशालाको आयोजना भयो। सो कला कार्यशालामा निर्मित बहुमूल्य चित्रहरू वरिष्ठ एवं नयाँ पुस्ताका कलाकारहरूले सद्भावपूर्वक आँखादान सूचना केन्द्रको सहयोगार्थ दान दिनुभयो। ती सबै चित्रकलाको कुल मूल्य करिब 10 लाख पुग्दछ भने तीमध्ये अधिकांश चित्र बिक्री भइसकेका छन्। सर्वश्री उत्तम नेपाली, शशि शाह, विजय थापा, किरण मानन्धर, मदन चित्रकार, उत्तम खरेल, शशिकला तिवारी, शोभा वाग्ले, सरिता डङ्गोल लगायतका कलाकारहरूप्रति यो क्लब ऋणी भएको छ। सो कार्यशालाको संयोजक वरिष्ठ कलाकार एवं यस क्लबका सदस्य किरण मानन्धरको प्रयास निकै महत्त्वपूर्ण रहेको छ। बहुमूल्य चित्रदान गर्ने दाता कलाकारहरू अनि ती चित्रकलाको खरिद गर्ने महानुभावहरू पनि आँखादान सूचना केन्द्रलाई आर्थिक सहयोग गर्ने दाता नै हुनुभएकोमा क्लबका तर्फबाट सर्जक दाता एवं खरिदकर्ता अर्थदातालाई भव्य समारोहको आयोजना गरी सम्मान पनि गरियो। सम्मान समारोहमा प्रमुख अतिथिका रूपमा महामहिम राजदूत किथ गार्नर उपस्थित हुनुहुन्थ्यो। आँखादाता महानुभावहरूको सम्मानमा आँखादान सूचना केन्द्रले हरेक वर्ष गर्ने गरेको श्रद्धाञ्जली सभा यस वर्ष पनि आयोजना गरियो। तिलगंगा आँखा केन्द्रको प्राङ्गणमा भएको सो सभामा आँखादाता दिवंगत 295 जना व्यक्तिहरूका नाममा उहाँहरूको परिवारजनलाई सम्मान पत्रद्वारा सम्मान तथा स्वर्गवासी आँखादाताको आत्मालाई श्रद्धाञ्जली व्यक्त गरियो। नेपालका लागि अस्ट्रेलियाका महामहिम राजदूत किथ गार्डनरले सो समारोहको प्रमुख आतिथ्य गर्नुभएको थियो। सोही दिन महामहिम राजदूत गार्डनरले दृष्टिको उपहार कला कार्यशालामा वरिष्ठ कलाकारहरूले उपलब्ध गराएका बहुमूल्य चित्रहरूको सार्वजनिक प्रदर्शनीको उद्घाटन पनि गर्नुभएको थियो। लायन्स क्लब अफ ग्राभिरेट इटलीका सचिव लायन फ्रान्सिस्को भ्यानोल्लीबाट यस क्लबले 600 थान चस्मा प्राप्त गर्यो। यसरी प्राप्त भएका चस्मा मध्ये क्लबले गएको पौषमा काठमाडौँको विश्वरूपमा जिल्ला स्काउट कार्यालय काठमाडौँले आयोजना गरेको स्काउट ज्याम्बोरेटमा आँखा शिविर सञ्चालन गरी 300 थान चस्मा निशुल्क वितरण गर्यो। तिलगंगा आँखा केन्द्रको प्राविधिक सहयोगमा भएको सो शिविरमा देशका विभिन्न जिल्लाबाट आएका 600 भन्दा बढी स्काउटहरूले आँखाको जाँच गराएका थिए। प्राप्त चस्माहरूमध्ये बाँकी 300 चस्मा पौषको अन्तिम हप्तामा काभ्रेको र्यालेमा आयोजना भएको निशुल्क आँखा शिविरमा वितरण गरियो।
लायन्स क्लब अफ पशुपतिनाथको सातौँ अध्यक्षको रूपमा यसपालिको लागि 2004 र 5 को लागि मेरो काँधमा कार्यभार आएको छ। यस मेरो आफ्नो कार्यकालमा निश्चित रूपमा पनि विगतमा जुन गौरव कायम गरेको छ यस क्लबले, सो गौरवमय कामको लागि अझ बढाउँदै लाने र त्यसलाई दह्रो रूपमा परिणत गर्ने मेरो प्रयास रहनेछ। त्यस्तै समाजमा विभिन्न क्षेत्रमा रहेका व्यक्तित्वहरू जसले आफ्नो विशिष्ट योगदान पुर्याएका छन् तिनीहरूलाई सम्मान गर्ने कार्यक्रम मेरो कार्यकालमा गर्नेछु र यसले समाजमा एउटा आफ्नो शुद्ध रूपमा काम गरेको मान्छेहरूको लागि ठुलो प्रोत्साहन हुनेछ भन्ने मेरो विश्वास छ।
लायन्स क्लब अफ पशुपतिनाथका स्थापनाका क्रियाशील 7 वर्षमा विभिन्न क्षेत्रका महानुभावहरूले पुर्याउनुभएका विभिन्न खालका रचनात्मक, भावनात्मक एवं प्राविधिक सहयोग, सरसल्लाह, सुझाव एवं शुभेच्छाका प्रति यो क्लब यहाँहरू सबैमा हार्दिक आभार प्रकट गर्दछ। भविष्यमा पनि निरन्तर माया र कर्मक्षेत्रमा लाग्ने प्रेरणा र उत्साह क्लबलाई प्राप्त भइरहोस् भन्ने यो क्लब निरन्तर अपेक्षा गर्दछ।